दर्शकवृन्द, यति बेला चन्द्रागिरी सडकमा सवारी साधनको चाप बाक्लो छ। गत असोज 10 गते आएको अविरल वर्षासँगै गएको बाढी पहिरोले विभिन्न राजमार्गहरू अवरुद्ध भएपछि यति बेला हेटौँडा निस्किनका लागि चन्द्रागिरी सडकको प्रयोग भइरहेको छ। चन्द्रागिरीबाट चित्लाङ, टिस्टुङ, पालुङ हुँदै हेटौँडा निस्किने सवारी साधनहरूको चाप बाक्लो मात्रामा छ। सवारी साधनको चाप बढेसँगै सो क्षेत्रमा विभिन्न खालका समस्याहरू देखा परेका छन्। त्यो एउटा पाटो भयो भने अर्कातिर सवारी साधनहरू आफैले पनि समस्या भोगिरहेका छन्। विशेष गरेर विद्युतीय सवारी साधनहरूले चार्ज गर्न नपाउँदाखेरि निकै ठुलो तनाव झेल्नु परेको बुझिएको छ। सोही कुरालाई मध्यनजर गर्दै सहारा रिसोर्ट दामनका सञ्चालक हरेराम कार्कीले चार्जिङको व्यवस्था गरेका छन् र त्यो पनि निःशुल्क रूपमा। र मैले उहाँसँग त्यहाँ सवारी साधनको चाप बढेपछि स्थानीय स्तरमा के कस्तो प्रभाव परेको छ, विभिन्न स्थानीय निकायदेखि स्थानीय जनसमुदायले विभिन्न सङ्घ संस्थाले के भूमिका खेल्नुपर्छ र त्यहाँ गुड्ने सवारी साधनहरूले के कस्तो समस्याहरू भोगिरहेका छन् भन्ने विषयमा मैले उहाँसँग कुराकानी गरेको छु। सुनौ उहाँसँग गरिएको यो कुराकानी।
अहिले जस्तै कस्तो छ भने हेटौँडाबाट गाडी छुटेपछि, इलेक्ट्रिक गाडी छुटेपछि एकैचोटि चार्ज गर्दा चाहिँ तपाईँको धार्के पुग्नुपर्छ गाडी, होइन?
हजुर
अब उनीहरूलाई त एकदम समस्या छ अहिले इभी गाडीहरूलाई यो बाटोमा हिँड्नलाई। अब यो बाटो बाहेक अर्को बाटो विकल्प पनि छैन। अब यो बाटोमा फास्ट चार्जिङ कहीँ पनि छैन।
हजुर
अब सब स्लो चार्जिङ छ, स्लो चार्जिङ मेरोमा छ।
हजुर
अब स्लो चार्जिङले चाहिँ कस्तो छ भने तपाईँको ठाउँमा गन्तव्यसम्म पुग्नुपर्छ उनीहरूलाई। अब उनीहरू घुम्न आएको होइनन्, चाडबाड लक्षित छ, उनीहरू हिँड्दाखेरि त कम्तीमा मान्छेलाई आफ्नो घरसम्म पुग्नु पर्ला, परिवारसम्म पुग्नु पर्ला, सम्भावना एकदम कम छ।
हजुर
अब मेरोमा लाइन छ गाडी, होइन? हिजो बेलुका पनि अब मैले त कतिसम्म गरेर पठाएको छु भने यहाँबाट हेटौँडा 25%ले पुग्छ, एउटा गाडी 25% गर्नुहोस् अनि अर्को गाडी 25 गरेर जानुहोस् भनेको छु।
हजुर
अब मैले फेरि शुल्क पनि ल्याएको छैन, बिना शुल्कमै गराइदिएको छु। अब टोइलेट सोइलेट यताउता युज गर्न उनीहरूलाई, होइन, खानेकुरामा सहुलियत दिने, मैले आफ्नो सक्ने सहाराले सक्ने सहुलियत दिएको छ। अब तर के छ यहाँ समस्या भने थ्री फेजको लाइन बाहेक अन्त चार्ज हुँदैन त्यो गाडी।
हजुर
अब थ्री फेजको लाइन छैन, यो करिब कम छ, होइन?
हजुर।
अब बत्तीको समस्या छ यो ठाउँमा। अब अहिले त्यसले गर्दा चाहिँ एकदम गाह्रो छ, एकदम मारमा छन् अब इभी गाडीवालाहरू।
अब जस्तो 25% भन्नुभयो नि, 25% चार्ज गर्नलाई कति टाइम लाग्छ त्यो स्लो?
अब मेरोमा 25% चार्ज गर्नलाई लाग्छ झन्डै आधा एक घन्टै लाग्छ मेरोमा त, एक घन्टा लाग्छ।
हजुर
अब तपाईँको एक घन्टा भने थोरै समय होइन नि त, अब टाढा पुग्नुपर्छ।
हजुर
अब मान्छेहरूलाई, अब यात्रुहरूलाई एकदम समय, अहिले इभी गाडीकोलाई प्रत्येकलाई भेट्यो भने अहिले उनीहरूलाई समस्या चार्जिङ छ। अब फेरि चार्जिङको समस्या कस्तो छ भने तपाईँको यताबाट काठमाडौँ जाँदा अब हामीलाई चितलाङ पुरै उकालै उकालो पऱ्यो चन्द्रागिरी। अब उनीहरूलाई काठमाडौँबाट पनि यता आउँदा चाहिँ चार्ज कम भयो भने फरक पर्दैन। किन पर्दैन भने त्यो माथि सिम भन्ज्याङबाट तल ओह्रालो छ, ओह्रालोमा चाहिँ आफै अटोमेटिक चार्ज हुने सिस्टम हुँदो रहेछ, त्यसले चाहिँ सजिलो छ हेटौँडा पुलिस चाहिँ।
हजुर
तर काठमाडौँ जाँदा गाह्रो छ अहिले तत्काललाई।
हजुर। ए, अनि कतिको इभी गाडीहरू चाहिँ कतिको चलिराखेको छ अहिले?
इभी चार्जर,
अब जस्तो तपाईँकोमा चार्ज गर्नलाई लाइन बस्नुपर्ने अवस्था छ कि अथवा के छ?
इभी गाडी त अहिले तपाईँको झन्डै झन्डै त्यो अर्को गाडीको 40% गाडी चलेको अहिले यो बाटोमा, होइन?
ए, हाई सुमोहरू बसहरूको।
अब तर 40%, अब तर त्यो गाडीलाई चार्जर छैन यो बाटोमा काहीँ, होइन?
हजुर।
स्टेसन काहीँ छैन। अब नभएपछि यो बाटोमा त समस्यै छ। अब यो बाटोमा हाम्रोमा छ, अब हाम्रोमा स्लो चार्जर मात्रै छ
ए हजुर
अनि त्यसकारण अब यो के हुन्छ, यसलाई कसरी सहजीकरण गर्ने, होइन? अब अहिले मिडिया तपाईँहरू सबै लागेको छैन। अब हामीले फास्ट चार्जर राख्नको लागि पहल पनि गरेका छौँ घरमा, त तत्काल हुने कुरा होइन।
हजुर
अब यहाँको स्थानीय अब सबै कुराले हेर्ने हो भने थाहा एउटा पर्यटकीय क्षेत्र भइकन पनि यहाँनिर फास्ट चार्जर छैन, होइन? अब इभी गाडी अहिले मार्केटमै हेर्ने हो भने झन्डै झन्डै तपाईँको 40-50% मार्केट उनीहरूले लिइसकेको छ। त्यति हुँदा पनि थाहामा चाहिँ छैन।
हजुर
अब मैले एउटा चाहिँ त्यो स्लो चार्जर हो, अझ मैले त के गरेको छु, थ्री फेज लाइन छ मेरोमा, अनि पोइन्ट बनाइदिएर गाडीले पनि चार्ज गरिदिया हुन्छ नि त उनीहरूलाई, अनि त्यही चार्जरमा चाहिँ जोड्ने व्यवस्था मिलाइदिएको छ क्या।
हजुर हजुर। अब त्यो फास्ट चार्जिङ राख्नको लागि चाहिँ अब के गर्नु पर्यो त?
अब
तपाईँहरूको पहल के भइरहेको छ?
प्राधिकरणले देशभर राखेको रहेछ, होइन? अब कतिवटा राख्दाखेरि नै हाम्रो थाहामा परेन। अब सम्भवतः अब नेतृत्वको कमजोरी हुनसक्छ नि त। जस्तै अहिले पनि नेतृत्वले अब जस्तै यहीँ दामनमा तपाईँको चाउचाउ 100 रुपियाँ लियो भनिरहँदाखेरि कम्तीमा कुन पसलले लियो पनि खुलाउनु पऱ्यो नि त, होइन?
हजुर हजुर हो हो
जस्तै यहीँको स्थानीयले लियो भन्दा अघि जस्तै यहीँको अटोहरूलाई अहिले हामीले त्यहाँ समन्वय गऱ्यौँ क्या, अटोहरूले भाडा दर बढी ल्याएको कि के छ भने अटोहरूमा छैन समस्या।
हजुर
अब जस्तै त्यो पसलहरूले ल्याएको बढी, त्यो मूल्याङ्कन त प्रष्ट गरिदिनु पऱ्यो कि यो बेलामा त होइन।
हो हो।
जस्तै सहाराले चाहिँ ल बढी दियो, सहाराले हिजो 2000 पर्ने आज 4000 ल्याएको छ भने फेसबुकमा फोटोसहित हालिदिनु सहाराको, हामीलाई केही भएन।
हजुर।
जस्तै हामीले के भनौँ, गाडी चार्ज गर्नुहोस्, तपाईँकै चार्जर युज गर्नुहोस्, बत्ती जति चढोस् सहाराले हामी पेमेन्ट गर्छौँ, तपाईँहरूले केही गर्नु पर्दैन, किनभने यो त विपदको समय छ नि त अहिले।
हजुर हजुर।
अब सबै मिलाउँ, जस्तै यात्रुलाई ठाउँसम्म पुग्नलाई सहज होस्। अब जस्तै यहाँ कस्तो भइरहेको छ, एक थरी मान्छेहरू कहाँ छ चार्जर भन्दा कहीँ पनि छैन भनिदिरहन्। अब बिचरा मान्छे त बिचल्ली छ नि त, अब कहाँ पाउने?
हो हो। हजुर।
थ्री फेज लाइन छैन जहाँ पाए त्यो, जस्तै साधारण होटलहरूमा, सानो होटलमा थ्री फेज लाइन छैन।
हजुर। हो।
अब जस्तै अब कतिपय मान्छे त प्राधिकरण पुगिरहेछन् अहिले चार्ज गर्नलाई क्या, सिस्टम छ त प्राधिकरणमा, त्यो पनि छैन।
ए ए हजुर। प्राधिकरणमै पनि छैन है?
छैन नि प्राधिकरण सारा नभएपछि मैले पहल गरेर लाउने एउटा चाहिँ यो राख्नु पऱ्यो भनेर टाटा गाडीलाई सानो भए पनि राखेर अब जस्तै थ्री फेज लाइन मेरोमा भएपछि कस्तो छ भने त्यो पोइन्ट दियो भने उनीहरूसँग गाडीमै चार्जर हुन्छ, अनि उनीहरूले नि त्योबाट नि गर्न मिल्छ क्या, केही सिप लागेन भने।
हजुर। त्यो राखेर अहिले चाहिँ फ्री कस्टमा निःशुल्क रूपमा सर्भिस दिइरहनु भएको छ होइन?
हो हजुर।
अनि अब त्यहाँ सवारी साधनको एकदमै चाप प्रेसर परिरहेको छ, हामीले पनि देखिरहेका छौँ। त्यसले चाहिँ त्यो ठाउँमा चाहिँ के कस्तो खालको प्रभाव परेको छ? तपाईँले अघि पनि जाममा बसेर आएको भन्दै हुनुहुन्थ्यो बज्रबारीतिर होइन?
यस्तो छ कि अब अहिले कस्तो छ भने एउटा चाहिँ ट्राफिक व्यवस्थापनै छैन, बुझ्नु भएन, एउटा ट्राफिक व्यवस्थापनै जिरो छ।
हजुर।
अब जस्तै अहिले बज्रबारेमै, अब मै बज्रबारे पुगेर आउँदा त्यो सर्टकट बाटो छिरेको छ गाडी, वान वे हो नि त त्यो बाटो।
हजुर।
जस्तै तपाईँ हामीले हिँड्दा पनि चार पाङ्ग्रे सवारी साधनलाई पहिल्यैदेखि निषेध गरेको बाटोमा आज तपाईँको यताबाट नि गएको उताबाट नि गएको, एउटा बाटोमा एउटा सुमो छिर्न त मुस्किल हुने बाटो छ त्यो, अब दुईवटा बाटो छिरेको छ, त्यहीँ अव्यवस्थित अस्तव्यस्त भइसकेको छ हेर्नु है।
हजुर। हजुर।
अनि अर्को तपाईँको यहाँ जुन हामी पोइन्ट आउँछौँ यहाँ कुन्छालको माथि पोइन्टमा काठमाडौँबाट आउने अधिकांश मान्छेहरूले अब पत्ता लाग्ने बाटो भनेर अल्मलिरहेको छन् क्या।
हजुर। हो। अँ, छैन।
अब जस्तै एरो छैन होइन, जस्तै एरोले चाहिँ दामन जाने यता, अब जस्तै पहिलोचोटि यो बाटो हिँड्ने मान्छेलाई त अब उता जाउँ बाटो पिचै छ, यता नि पिचै छ, अब त्यहाँ मान्छे भेटिन्न सोध्नलाई, अब कसलाई सोध्नु, मान्छे अल्मलिरहेको रहेछन्।
हो हो। अँ, हजुर। हो।
त्यो चाहिँ अहिले आजै म सकेसम्म त्यहाँबाट लगेर बोर्ड सोर्ड केही तुरुन्तै राखिदिन्छु भनेर आएको छु। अब एउटा चाहिँ दामन जाने बाटो
त्यहाँ जस्तो हाम्रो थाहामा त थुप्रै त्यस्तो खालको के अरे सामाजिक काम गर्ने सङ्घ संस्थाहरू पनि छन्। यस्तो बेलामा अलिकति अगाडि बढेर होइन सक्रिय हुनुपर्छ भन्ने छैन?
छैन। जस्तै तपाईँको अहिले हजुर हो त, जस्तै तत्काललाई भन्ने हो भने थाहा होटेल एसोसिएसन कहाँ छ भनेर खोज्नुपर्ने भयो नि त अहिले होइन।
हजुर। हजुर।
अहिले हामीले त अहिले हाम्रो प्लान त केसम्म हो भने जस्तै यो बाटो चलेको छ नि त, चान्स पनि हो क्या हामीले लिने। जस्तै दामन पालुङ चाहिँ एउटा स्वर्गको एकदम यस्तो ठाउँ रहेछ भन्ने देखाउने बेला हो नि त।
हो, जहाँ चुनौती त्यहाँ अवसर भन्छ नि।
जस्तै यहाँको मौसम बुटोलको हो नि, जस्तै अहिले मान्छेले तपाईँ बुटोलको मान्छे एकछिन बाहिर निक्लेर गाडीबाट निक्लेर कति खुसी हुन्छ नि यहाँ क्या।
हजुर। हो।
सर्लाहीको मान्छे यहाँ चार्ज गर्न आउँदाखेरि यहाँ बाहिर निक्लिँदाखेरि कति खुसी हुन्छ नि क्या, उनीहरूलाई यो मौसमले खुसी बनाएको नि त।
हजुर।
यस्तो बेलामा त हामीले कम्तीमा ल है थाहामा चाहिँ हामी यस्तो छौँ, होटल एसोसिएसन यस्तो छ, जस्तै हामीले बाटो बाटोमै भनौँ न पानीको कार्टुन राखिदिन सक्छौँ हामीले, सक्दैनौँ तपाईँको ठाउँ ठाउँमा होइन, तपाईँको एरोहरू राखिदिन सक्छौँ, तपाईँ ट्राफिक अनि
हो हो। हजुर। हाम्रो सामाजिक उत्तरदायित्व पनि कुरा आयो नि त।
हो त। अब अहिले तपाईँको केही भएन क्या। अब यहाँ त यहाँ कस्तो छ भने यो एउटा बाटो रह्यो बस त्यति हो, यो बाटोमा चलेका छन्, यहाँ भाडा आफ्नै तरिकाले गरेका छन्, यहाँ रेट आफ्नै तरिकाले ल्याएका छन्। अनि दोहोऱ्याएर मान्छे के भने दामन होइन त्यहाँ नजाउँ किनभने त्यहाँ महँगो, पालुङ भने होइन त्यो बाटो त बाध्यताले मात्रै होइन, त्यो बाटो नहिँडौँ किनभने त्यहाँनिर अस्तव्यस्त पारा छ भन्ने मान्छेमा पऱ्यो भने भोलि हामी कसरी चल्न सक्छौँ होइन?
झन् हो, झन् नेगेटिभ मेसेज जान सक्छ। हो।
हो। अनि जस्तै अहिले हामीले त भन्दैछौँ, अब जस्तै माथि पार्किङमा एउटा भाइलाई राख्दैछौँ, जस्तै टोइलेट लाग्यो भने जानुहोस् भन्दैछौँ, अब पानी चाहियो भने हामीले पठाइदिएका छौँ, अब चार्ज गर्नलाई तपाईँको फ्रीमा चार्ज गर्नुहोस् भनेका छौँ, अब बाढी पहिरोमा कोही केही ल घरै बगाउन लाग्यो थाहा भोलि भने सहारा ल्याएर राखिदिनुहोस् भनेका छौँ, खाना हामी फ्रीमा खुवाइदिन्छौँ, सुताउन फ्रीमा सुताइदिन्छौँ भनेर ओछ्यान हालेर रेडी गरेर राखेका छौँ।
हो।
कम्तीमा हामीले विपदको लागि ठाउँ त बनाएको छौँ नि। अब भोलि तपाईँको पालुङै बगाउने अवस्था, यत्रो पानी परिरहेको छ, बाढी गएको छ, मान्छेको भन्न सकिएन नि त होइन।
हजुर।
काठमाडौँ जस्तो ठाउँमा त अस्तव्यस्त भयो।
हो नि, हो।
अब अहिले नगरपालिकाले गर्ने तयारी के गरे खै, कहाँ छ होइन, नगर छ कि छैन? अब अहिले तपाईँको नगर पुलिस छ, सारा कुरा छ। शिखरकोट तपाईँ अहिले गएर हेर्नुभयो भने तपाईँको मान्छे त्यहाँ खुट्टा टेक्ने अब अवस्था छैन। किन यस्तो अस्तव्यस्त?
हो हो।
यहाँबाट नगए हेटौँडाबाट बोलाउनु पऱ्यो ट्राफिक, यहाँको नगर पुलिसले अर्कोसँग समन्वय गर्नु पऱ्यो, क्याम्पसको भाइ बहिनीलाई नगए भोलिन्टियर राख्नु पऱ्यो होइन।
हो हो। त्यो पनि
त्यो केही नै भएन क्या। यो खै के हो, यो अस्तव्यस्तसँग चल्यो।
हजुर।
अब एउटा फास्ट चार्जर त्यो एकदम आवश्यक छ थाहामा। अब हामीले नै दिनु, हामीलाई नै दिनुपर्छ भन्ने होइन, थाहा नगरले नै समन्वय गरोस् बरु।
जस्तै तपाईँको थाहा नगरले वार्षिक 50, 60, 70 लाख रुपियाँ सरकारीबाट उठाइरहेको करले थाहा नगरले स्टेसन राखोस् न एउटा, हामीलाई त के भयो, इन्द्राणी चौकमै स्टेसन राखिदिनु एउटा, जहाँ सहज पर्छ त्यहाँ स्टेसन राखिदियो भने आज यो गाडीहरूलाई चार्ज गर्नु कम्ती समस्या छ।
हजुर।
अब फेरि यो पेट्रोल अर्को डिजेल गाडी जस्तो छैनन्, अब गएर पम्पमा हालौँ भन्ने, रोकेपछि त रोक्यो नि त, उनीहरूको विकल्पै केही पनि छैन, यो विकल्पै हुन्न रहेछ कि।
हो। हो।
अब जस्तै तपाईँको भनौँ मानौँ कि अब यहाँ शिखरपुरमा रोकियो भने थ्री फेज लाइनमा लगेर जोड्नु पऱ्यो, अरू त विकल्प भएन नि त होइन।
हजुर। हजुर, हजुर।
कम्तीमा ठाउँ अब यो हामीले गरेको अरूले पनि पहल गर्नु पऱ्यो, सबै मिल्नु पऱ्यो। विपदको बेला नि त अहिले कमाउने ए अब अहिले यही बेलामा कमाउँ भन्ने त भएन भन्ने मात्रै हो मेरो चाहिँ, मेरो सोच चाहिँ।
हो।